के अरे
ए उपभाषणज्यू एकचोटि। जय माटो, जय श्रमदान।
ल, अब मैले केही कुरा राख्छु है त। ल, अब यो अनौपचारिक छ कार्यक्रम चाहिँ, तैपनि रमाइलो मानिराखेका छौँ। उपस्थित सबैलाई नमस्कार छ। साइनो अनुसार हार्दिक धन्यवाद, सम्मान सबैलाई। आज खासमा यो छोटो कार्यक्रम यहाँ हुँदैछ, अन्त्यतिर आइपुगेका छौँ। हाम्रो राकेश राईज्यू र गुरुराज राईज्यू, उहाँहरू खोटाङको चाहिँ नि जानिएका मानिएका राजनीतिक कर्मीहरू हुनुहुन्छ। योभन्दा पहिला उहाँहरू कुन दलमा हुनुहुन्थ्यो भन्ने उहाँहरू आफैले नै भनिसक्नु भएको छ, मैले त्यो भनिरहन चाहन्न। हाम्रो मूलभूत उद्देश्य भनेको चाहिँ देश बचाउने र देश बनाउने, यो दुईटा उद्देश्य छ है। श्रम संस्कृतिको उद्देश्य के हो भनेर कसैले सोध्न सक्छ। हामी सरल वाक्यमा हामी भन्न सक्छौँ, देश बचाउने, देश बनाउने। देश बनाउने भन्दा ठुलो कुरो हुन्छ बचाउने। पहिलो चाहिँ हामी देश बचाउँछौँ अनि दोस्रोमा हामी देश बनाउँछौँ। यो दुईटा उद्देश्य हो। अब देश एक्लै बचाउन सकिँदैन, एक्लै सक्ने भए म एक्लै बचाइहाल्थेँ, यत्रो दुःख किन गर्थेँ, घरमा बसिरहेको थिएँ, एक्लै बचाइहाल्थेँ है। एक्लै बनाउन पनि सकिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि एउटा पार्टीको परिकल्पना गऱ्यौँ, यसको नाम श्रम संस्कृति पार्टी राख्यौँ। अनि श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा कुन अर्थमा तपाईँको फरक छ त भन्दा एउटै अर्थमा फरक छ कि यो पार्टी चाहिँ व्यावहारिक पार्टी हो। हामी सिद्धान्त, नीति, वाद यस्तो त्यस्तो पनि भन्छौँ, बहस पैरवी गर्छौँ, तर बहस पैरवी अरू पार्टीले पनि गर्छन्। फरक चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ फिल्डमा काम गर्छौँ। यतिखेर पनि नेपालैभरि हाम्रो चाहिँ नि पसिना बगाउने काम भइरहेको छ। कहीँ कतै बाँसकै भए पनि साँगोहरू थापिँदैछन् है, कहीँ कतै सानोतिनो भए पनि झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, कहीँ कतै ढुङ्गाकै भए पनि हिलै हिलो हिँड्नुपर्ने बाटोमा ढुङ्गाकै भए पनि बाटो हामी बनाउँदैछौँ। भन्नुको मतलब हामीले चाहिँ के अरे फिल्डमा काम गर्छौँ भन्ने सङ्गठन चाहिँ हो यो। त्यसो भएको कारणले पहिलो नम्बरमा चाहिँ श्रम संस्कृति पार्टी काम गर्छ, त्यसले गर्दा अरू पार्टीहरूभन्दा धेरै फरक छ। अर्को के छ भन्दाखेरि अरू पार्टीहरू रगत बगाउनमा अलिक विश्वास गर्छन्, हामी चाहिँ रगत बगाउनुभन्दा पनि पसिना बगाउनुपर्छ भन्ने कुरा विश्वास गर्छौँ। त्यो अर्थमा मैले अघि भनेकै वाक्यलाई पुष्टि गरेँ हो यो दोस्रो वाक्यले कि हामी चाहिँ के अरे अलिकति फरक त्यो अर्थमा छौँ कि हामी काम गरेर देश बन्छ, पसिना बगाएर देश बन्छ, गफ गरेर देश बन्दैन भन्ने कुरामा विश्वास गर्छौँ र त्यसलाई व्यवहारमा उतार्छौँ। त्यो अर्थमा हामी फरक छौँ। मैले राख्नुपर्छ। अरू दलमा नेता र कार्यकर्ता भेटाइन्छ, यहाँ चाहिँ श्रमदाता मात्रै भेटाइन्छ, यहाँ कोही पनि नेता हुँदैन है। मेरो विचारबाट मैले जन्माएको पार्टी हो यो, म आफै पनि खुदलाई नेता सम्झिँदिनँ भनिसकेपछि यहाँ हामी नेता हुँदैनौँ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। मैले यहाँ नवप्रवेशी दुईजना सरहरूलाई पनि यो बोध गराउन चाहन्छु। यहाँ तपाईँ श्रमदाताको रूपमा आज मैले परिचय पत्र दिएर यहाँहरूलाई स्वागत गर्न पाउँदा दुईजना श्रमदाताहरू होइन, लाखौँको सङ्ख्यामा हामी छौँ, त्यसमा दुईजना अरू बढी सक्रिय श्रमदाताहरू थपिनु भएकोमा हामी अत्यन्तै हर्षित छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एक भएर जानुपर्छ भन्ने कुरामा हाम्रो दुविधा छैन, प्रष्ट रूपमा हामी एक भएर जान्छौँ। थुप्रै थुप्रै विचार मिल्ने मान्छेहरूसँग हाम्रो एकता भइराखेको छ। चुनावमा सहकार्य चाहिँ हामी खास खास त्यस्तो गर्दैनौँ, गठबन्धन गर्ने यस्तो गर्ने चाहिँ गर्दैनौँ, तर जस मिल्ने मान्छे, मन मिल्ने मान्छेहरूसँग मिल्नलाई चाहिँ हाम्रो त्यस्तो हिचकिचाहट हामीले महसुस गर्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ के अरे अवस्था छैन। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, एक दुईजना पत्रकार साथीहरू भएको कारणले। श्रम संस्कृति पार्टी अत्यन्तै सहज छ, एकदम सजिलो होइन यहाँ आउन क्या, त्यस्तो धुमधडाका गरिराख्नु पर्दैन, सामान्य रूपमा हामी भेट्छौँ, भेटाउँछौँ। जति सहज यहाँ आउन छ, कारबाहीमा पनि त्यति सहज फेरि परिन्छ यहाँ।
है। आज मात्रै मैले एकजना केन्द्रीय सदस्यलाई अहिले भर्खर त्यहाँ एउटा स्टेटस लेखेर निलम्बन गरेँ है। यहाँ निलम्बित हुनु, निष्कासन हुनु समितिको बैठक बसिराख्नु पर्दैन। अब कुन अर्थमा कुन शर्तमा चाहिँ हामी के कसो गर्दा चाहिँ त्यस्तो भइन्छ त भन्दाखेरि पार्टीको सिद्धान्त नीति तथा कार्यक्रमको विरुद्धमा यदि तपाईँले होइन, यो दुईजनालाई भने होइन, यहाँबाट भन्दैछु मैले सबैजनालाई, अहिले त थुप्रो आइराख्नु भएको छ नि त, जति सजिलो आउनु छ जानु त्यति नै सजिलो हुन्छ भन्नु खोजेको होइन। कारबाहीको पनि तपाईँको अत्यन्तै सजिलो प्रक्रिया छ। पार्टीको सिद्धान्त नीति तथा कार्यक्रम, पार्टीको नेतृत्वले गरेको नीति तथा निर्णयको बरखिलाफ हुने गरी अभिव्यक्तिहरू दिइएको प्रमाणित भएको खण्डमा त्यो व्यक्तिलाई हामी निलम्बित गर्छौँ र निलम्बित व्यक्तिहरूलाई फेरि पुनः तपाईँको चाहिँ स्वागत गर्नका लागि चाहिँ फेरि पछि त्यस्तै वातावरण मिल्नुपर्छ। भन्नुको मतलब यो अत्यन्तै सहज पार्टी छ, तर अनुशासनको हिसाबले अत्यन्तै कडा पार्टी पनि हो। यो यसरी बुझ्नुपर्छ। यहाँ सबैजनालाई ढोका खुल्ला छ, चारैतिरबाट यहाँहरू आउन सक्नुहुन्छ, तर फुटबल मैदान जस्तो सबै खुल्लै एकैचोटि सबै खुल्लै पनि होइन, केही यसका रेस्ट्रिक्सन्स पनि छन्, यो पनि याद गर्नुहोला। आज मैले त्यो सम्बन्धित व्यक्तिलाई पनि यो सानो अभिव्यक्तिबाट सचेत गराइरहेको छु, त्यस्तो खालको बन्नु हुँदैन। स्थानीय चुनाव हामीले जित्नुपर्छ। स्थानीय चुनाव 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो हो, तर पनि हामी धेरैजसो स्थानीय चुनाव हामी जित्छौँ, जित्नुपर्छ। श्रम संस्कृतिले किन जित्नुपर्छ भन्दाखेरि श्रम संस्कृतिले जित्यो भने जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यो पालिकामा श्रमदानबाट पनि काम गर्ने बजेट हामी बनाउँछौँ है। र अरू पालिकामा 10 लाखको काम गर्दाखेरि 10 लाखकै काम अथवा त्योभन्दा थोरैको काम हुन्छ भने श्रम संस्कृतिले जुन स्थानीय पालिकामा जित्छ त्यहाँ चाहिँ 10 लाख रुपियाँ पैसा छुट्याइयो भने हामी तपाईँको चाहिँ नि के अरे झन्डै झन्डै 50 लाखको काम गरेर देखाउनेछौँ, किनभने त्यहाँ श्रम जोडिनेछ, श्रमदान जोडिनेछ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अहिलेदेखि नै भनिरहेको छु, आउँदो स्थानीय चुनावमा चुनाव चिन्ह अन्जुलीको माटो धारक उम्मेदवारलाई जिताउनु होला। हामी जथाभावी त्यतिकै उम्मेदवार सार्दैनौँ। अस्तिको चुनावमा चाहिँ तपाईँको 18 भयो होइन, जस्तो त्यसो भन्दा फेरि त्यो उम्मेदवारहरूले जस्तो पाए त्यस्तै भन्नु खोजेको होइन, हामीले चिमटेर चाख्न पाएनौँ होइन, चाख्न त पाउनु पर्थ्यो नि त। म उठ्छु भन्दै आउनुभयो, ल उठ्ने हो भनेर टिकट दिइयो, गयो, उसले प्रचार गर्यो गरेन थाहा पनि भएन। तर यसपालि त्यस्तो हुँदैन। यसपालिको लागि मैले सूचना जारी गर्न लगाएको छु, हामी सबैले बुझ्नु जरुरी छ। यो ज्येष्ठ अन्तिमभित्रमा, त्योभन्दा अलिक थप्न पनि सकिन्छ, तर पहिलो सूचना चाहिँ ज्येष्ठ अन्तिमभित्रमा पालिकाहरूमा उठ्न चाहने मेयर होला, उपमेयर होला, वडा अध्यक्ष होला, पालिका अध्यक्ष होला, उप अध्यक्ष होला, वडा अध्यक्षहरू होलान् होइन, तपाईँहरूले आफ्नो आकाङ्क्षीको आवेदन भरेर पठाइदिइहाल्नुपर्छ, सम्बन्धित पालिकाको समिति मार्फत पठाइदिइहाल्नुपर्छ। हामी चुनेर छानेर जोखेर पक्का तपाईँको राम्रो खालको उम्मेदवारलाई अगाडि सार्नेछौँ, जो चाहिँ सामाजिक रूपमा सक्रिय होइन, चरित्रगत हिसाबले तपाईँको चाहिँ के अरे स्वच्छ छवि भएका, इमान्दार, कर्मठ, सक्षम मान्छेहरूलाई उम्मेदवारको रूपमा अगाडि सार्नेछौँ। र त्यो खालको चाहिँ उम्मेदवारहरूले स्थानीय तहमा मैले अघि भने श्रमदानलाई पनि विकासको एउटा मोडालिटीको रूपमा स्वीकार गरेर ठेकदारले पनि काम गर्छ, केही छैन ठेकापट्टाको काम पनि हुन्छ। फेरि सबै श्रममै हामी के अरे सबै भएभरको बजेट खनाउँछौँ भनेको पनि होइन, तर श्रमदानलाई पनि एउटा ठुलो तपाईँको चाहिँ के अरे 50% जतिको स्कोपमा एउटा different modality of the development बनाउँछौँ भनेर यहाँहरूलाई म भन्न चाहन्छु। र थुप्रै मान्छेहरूले होइन हामीलाई मिलेको हेर्न चाहन्छन्, हामी किन नमिल्ने? हामी कुलमानजीलाई पनि उहाँसँग पनि हाम्रो संवाद भइराखेको छ र यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी उहाँहरूसँग पनि तपाईँको चाहिँ संवाद गर्दैछौँ र उहाँलाई पनि श्रम संस्कृतिमा welcome गर्न चाहन्छौँ हामी। मलाई लाग्छ उहाँ पनि आउनुहुनेछ।
होइन, रवि र बालेन मिल्दा हुन्छ भने हर्क साम्पाङले कुलमान घिसिङ मिल्दा चाहिँ किन नहुने भन्ने प्रश्न गरेको अघि यत्तिकै हाँस्दै थियो मान्छे, होइन? देश चलाउँदा हुने भने होइन, हर्क साम्पाङ र कुलमान घिसिङ चाहिँ मिल्नै नहुने, त्यस्तो त होइन। त्यसले गर्दा विचार गर्नुपर्छ है भनेको हाँस्दै हुनुहुन्थ्यो, होइन? यो चाहिँ तपाईँको हाँस्दै हाँस्दै म चाहिँ गम्भीर कुराहरू भनिरहेको हुन्छु हिजोको जस्तो सदनमा। र त्यो चिज छ। र प्रदेश नम्बर 1 मा चाहिँ कम्तीमा पनि होइन, हुन त अरूतिर पनि हो, तर 1 नम्बरमा चाहिँ 2/3 नै हामीले ल्याउनुपर्छ प्रदेशमा। ताली बजाउने कुरा हामीलाई कतिखेर ताली बजाउनुपर्छ भनेर पनि थाहा हुनुपर्छ भनेर भन्नु मिल्दैन र भनेर भन्यो यहाँ। बहुमतले यसपालि चाहिँ नि हामीले 1 नम्बरमा र अरूमा पनि, तर 1 नम्बरमा चाहिँ त्यति एटलिस्ट हामीले बनाउने गरी तयारी गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु। र आज आउनुभएका हाम्रा सरहरूलाई हार्दिक स्वागत छ। यहाँ तपाईँलाई मैले भनौँ, जसको क्षमता जे हो त्यो त्यसको त्यो क्षमता त्यही अनुसार हामीले चाहिँ नि कार्यविभाजन गर्छौँ, होइन? ठिक्क ठिक्कको उचाल्न सक्ने भारी, खालि भारी ढुङ्गा मात्रै भनिरहेको हुन्छु होइन। मैले पनि एउटा सकेको ढुङ्गा बोकिराखेको छु यतिखेर पनि टाउकोमा। तपाईँहरूलाई पनि सकेको भारीहरू हामी दिने नै छौँ। तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ र इमान्दार भएर जाउँ, अगाडि बढौँ। राजनीति भनेको सेवा हो, सेवाको भावले हामी सबैजना जुट्नुपर्छ, म त्यो भन्न चाहन्छु। अब स्वार्थको भावले मैले यो पाउनुपर्छ भन्ने हिसाबले भन्दा पनि मैले यो दिनुपर्छ, यो योगदान गर्नुपर्छ होइन भन्ने खालको देश अथवा माटोप्रति गुण तिर्ने एउटा अभियान पनि यो श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु।
गर्नको निम्ति राईज्यू, त्यसै गरेर गुरुराज राईज्यू हुनुहुन्छ। उहाँसँग हामी राजनैतिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार, तपाईँहरू दुवैजना स्वागत छ।
हस्,
आरामै हुनुहुन्छ?
नमस्कार, यहाँलाई धन्यवाद। आराम भन्नुभयो।
तपाईँहरू दुईजना खोटाङलाई प्रतिनिधित्व गर्ने चलेका नामहरू हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ भन्ने अपेक्षा पनि छ। यतिखेर तपाईँहरूलाई हामीले ठ्याक्कै एउटा मोमेन्टमा भेटाएका छौँ। तपाईँहरूको दाहिने देब्रेपट्टिको छातीमा चाहिँ ट्याक्क एउटा ब्याज लगाएर तपाईँहरू हुनुहुन्छ। ब्याजबाट जाउँ न, त्यो ब्याज के रहेछ अलिकति राकेश दाई तपाईँबाट त्यो मैले बुझ्न चाहेँ।
हस्, धन्यवाद। अब यो ब्याज तपाईँले देख्नुभयो देब्रे छातीमा, यहाँ मुटु छ र यो मुटुसँग जोडिएको हाम्रो चाहिने माटो र यो माटोको चाहिने चुनाव चिन्ह चाहिँ देब्रे छातीमा राखेका छौँ र यो चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो
हजुर, हो, हजुर हजुर। तपाईँ सङ्घीय समाजवादी पार्टी हुँदै, जसपा हुँदै, जसपा फोरम के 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 हुँदै तपाईँ दुई तिनवटा जस्तो चुनाव पनि लड्नुभयो होला। तपाईँ अन्तिममा तपाईँ श्रम संस्कृति पार्टीमा आइपुग्नु भएको छ, किन, के भयो त्यो पार्टीमा अनि तपाईँ यो पार्टीमा किन आउनु?
हो, तिनवटा। त्यो पार्टीमा अब हामीले पार्टीको नीति सिद्धान्त विचार व्यवहार नेता नेतृत्व राम्रो हुनुहुन्थ्यो, थियो, छ स्टिल। त्यही भएर म त्यहाँ न्याय र समानताको लागि, जातीय विभेदको लागि, धर्मनिरपेक्षताका लागि, समानुपातिक समावेशिता र सहभागिता, सामूहिक सहभागिताका लागि, यी यावत कुराहरू र पहिचानको लागि भनेर त्यहाँ लाग्यो। लाग्दै गर्दा तपाईँको ती तीन पटक मलाई विश्वास गरेर पार्टीले टिकट दिनु, आफ्नो पार्टीको विचार सिद्धान्त नीतिको लिएर चाहिँ नि जिल्लामा तीनचोटि चुनाव लडेँ। र आज यतातिर लाग्दै गर्दा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा त्यो पार्टी अहिले जसपाका केन्द्रीय अध्यक्ष आदरणीय अशोक कुमार राई पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले लिड गरिराख्दाखेरि उहाँ अत्यन्तै भद्रशालीन हुनुहुन्छ। उहाँले अहिले पनि हामी अस्ति केन्द्रीय कमिटीको मिटिङ बस्दै गर्दा हामी फ्लेक्सिबल छौँ, जसले जहाँ मिलाउँदाखेरि पनि हुन्छ भन्ने जुन एउटा हामीले निर्णय गरियो त्यतिखेर त्यो नै महान छ। र त्यसले गर्दाखेरि हामी यहाँ आउँदै गर्दाखेरि पनि आज प्रवेश गर्दै गर्दा पनि हामी के भन्न चाहन्छौँ भने हामी यसलाई यहाँ आएर पार्टी सर्लक्कै बिचमा छोडेको होइन, मिलाउनको लागि पनि हामी अगाडि बढेको हो भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। र श्रम संस्कृति पार्टीले मैले देखेँ अहिलेसम्म हामीले यतिका वर्ष चाहिँ सामाजिक राजनीति गर्दै गर्दा अभियानमा जोडिराख्दाखेरिको सन्दर्भलाई म यहाँ जानकारी गराउन चाहन्छु। कोशी प्रदेशकै सन्दर्भमा कुरा गर्दाखेरि पनि तपाईँको काङ्ग्रेस एमाले, त्यतिखेर माओवादी, अहिले नेपाली कम्युनिस्ट हुनुभएको छ, उहाँहरूको बहुसङ्ख्यक सांसदहरू 82+3 को कारणले गर्दाखेरि तपाईँको कोशी प्रदेश नामाङ्करण भयो। जबकि किराँत याक्थुम 8 किराँत राईहरूले किराँत याक्थुम चोलुङ, किराँत राईयाखा लगायतका टिमहरूले चाहिँ तपाईँको किराँत प्रदेश हुनुपर्छ, कहीँ न कहीँ जोडिनुपर्छ भनेर आन्दोलन गरिराख्दाखेरि लाज्याङ जस्ताको चाहिने वीर शहीद हुन पुगे, स्वयं घाइते भए। त्यो कारणले गर्दाखेरि अहिले आएर हेर्दाखेरि अब हाम्रो जसपाले पनि त्यो पहिचानको पक्षमा लड्दै गर्दा त्यो किराँत प्रदेश ल्याउन सकिन्छ कि भनेर हामी पहिचानको लागि लड्यौँ। तर अहिलेको अवस्थाहरू हेर्दाखेरि अब स्थानीय र तपाईँको चाहिने प्रदेश 84को चुनावमा हेर्दाखेरि श्रम संस्कृति पार्टीले तपाईँको सरकार गठन गर्छ र त्यो कोशी प्रदेशको सरकार गठन गर्दै गर्दा कोशी प्रदेशलाई खारिज गर्ने एउटा पार्टी त्यो पार्टी हुनेछ, जुन पार्टी हो श्रम संस्कृति पार्टी। त्यो पनि यहाँको के छ भन्दाखेरि नीति नियम सन्दर्भमा जोड्दाखेरि तपाईँको प्रकृति प्रविधि र चाहिने संस्कृतिको कुरा जोडिएको हुनाले यो पहिचानभित्र रहेको छ र सबैलाई समेटेर अगाडि लान सकिन्छ र त्यो चिज हामीले प्राप्त गर्न सकिन्छ, जुन एक नम्बर प्रदेशवासीको भावना विचारलाई कदर गर्न सकिन्छ भनेर मलाई त लाग्यो।
संस्कृति। ओके, म यता गुरुजी कहाँ आएँ। तपाईँ त स्टिल गाउँपालिकाको उपप्रमुख पनि हुनुहुन्छ के अरे होइन?
हजुर हजुर,
तपाईँ अहिले पनि गाउँपालिकाको उपप्रमुख, उपाध्यक्ष भनौँ।
हजुर, हो
तपाईँ खोटाङ जिल्लाको कार्यवाहक, जसपाको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर, हो,
यतिखेर तपाईँले छोड्नुभयो।
छोडे।
अब तपाईँको पार्टीले त तपाईँलाई कारवाही गर्ला नि त, तपाईँको पद खोसिने भने अब के गर्नुहुन्छ तपाईँ?
अब यसको लागि यस्तो छ, मलाई चाहिँ हिजो म 79 सालमा जसरी जसपाबाट मलाई जनताले निर्वाचित गर्नुभयो, अब जनताको इच्छा र जनताको आकाङ्क्षा अनुरूप मैले काम गर्दै आएको छु। गाउँपालिकाको उपाध्यक्ष उपप्रमुखको हैसियतले मलाई यति बेला अब जसपाले कारवाही गर्यो भने म कारवाही भोग्न तयार छु।
हजुर।
तर अब जसपा फेरि दल खराब भएको कारणले गर्दा, जसपाको विचार विमर्शहरू चाहिँ खराब भएकोले गर्दा हामी श्रम संस्कृति पार्टीमा आएका होइनौँ। अब अघि नै राकेश दाईले भन्नुभयो जस्तै अब पहिचानको निम्ति, सङ्घीयताको निम्ति लड्ने दलहरू चाहिँ अब एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि दुईटै एउटै विचार भएको दुईटा दल किन चाहियो भन्ने हाम्रो धारणा हो। अब मेरो आह्वान छ, तपाईँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, जनता समाजवादी पार्टीमा भएका मेरो श्रद्धेय अध्यक्ष अशोक कुमार राई, केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय समिति र प्रदेश कमिटी र स्थानीयका कमिटीज्यूहरूलाई पनि म आह्वान गर्न चाहन्छु, अब हाम्रो यात्रा चाहिँ एक ठाउँमा हुनुपर्छ कि अब श्रम संस्कृति पार्टी नै अब पहिचानको पक्षधर र सङ्घीयताको पक्षधर पार्टी र श्रम प्रविधि र के अरे संस्कृतिलाई अब एकसाथ गरेर अब हामी एकबद्धता गरेर एक ठाउँमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले
तर मलाई जनता समाजवादी पार्टीले गाउँपालिका उपाध्यक्षको पदबाट बर्खास्त गर्नुको निम्ति कानुनी रूपले मलाई कारवाही गर्छ भने म त्यो कारवाही भोग्न तयार छु।
यतिखेर तपाईँ सम्पूर्ण खुल्ला हृदय लिएर आउनु भएको छ, फेरि पनि पहिचान भन्ने एउटा टाँसो, एउटा नाम, एउटा शब्द चाहिँ तपाईँले श्रम संस्कृति पार्टीमा जोड्न चाहेको जस्तो तपाईँहरू दुईजनाको अभिव्यक्तिबाट चाहिँ बुझ्यो क्या।
हजुर
त्यो विषय र त्यो मुद्दा त कतै न कतै जनताद्वारा अस्वीकृत विषय होइन भने फेरि पनि श्रम संस्कृति पार्टीमा त्यो कुरालाई लिएर ए पहिचानका कुरा, जातीय कुरा, नस्लीय कुरा गर्नलाई तपाईँहरू पनि यहाँ जोडिनु भयो भनेर तपाईँहरूलाई फेरि आरोप लगाउला नि त।
हजुर, यसलाई म तपाईँलाई तपाईँको कुरा पनि म स्वीकार्दै, जनताबाट स्वीकृत होइन त्यो चाहिँ राज्यबाट एउटा दबाइएको दमन गरेर चाहिँ तपाईँको चाहिँ नि एउटा किराँतीहरूको आवाजलाई, पहिचानको आवाजलाई चाहिँ दबाएर राज्यले राखेको मात्रै हो। हाम्रो लाजेहाङ जुन शहीद हुनुहुन्छ, किराँत प्रदेशको नामाङ्कनको निम्ति आन्दोलन गर्दा लाजेहाङलाई चाहिँ राज्यले मारेको छ होइन। यो त घोर भर्त्सना छ नि त, यो त घोर निन्दनीय छ नि त।
त्यस कारणले गर्दाखेरि यहाँ हामीले कुनै व्यक्ति विशेषको, कुनै चाहिँ तपाईँको सामुदायिक विशेषको मात्रै संरक्षण हुनुपर्छ भनेको होइनौँ। हामीले किराँत प्रदेश हुँदैमा किराँत प्रदेशको अन्य जातिहरूलाई चाहिँ किराँत प्रदेशले समेट्दैन, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा भएर एउटा सम्प्रदाय भाँडिन्छ भन्ने खालको जुन एउटा गलत भाष्य छ, त्यो भाष्यलाई हामी चिर्न चाहन्छौँ। हिजो पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु तपाईँहरूको मिडियाबाट, हिजो पनि तपाईँको चाहिँ माझ किराँत, वल्लो किराँत, पल्लो किराँत हिजो पनि थियो र आज किराँत प्रदेश हुँदाखेरि जहाँ चाहिँ तपाईँको चाहिँ एक नम्बर प्रदेशमा हेर्ने हो भने हामी 70% भन्दा माथि किराँतीहरूको बसोबास छ त्यहाँ। त्यस कारणले गर्दा त्यसलाई किराँत प्रदेश बनाऊ भन्ने मात्रै हाम्रो चाहना हो। तर हामीले त्यहाँ सम्प्रदाय बाँड्न खोजेको, त्यहाँ अन्य जातित्वलाई हामी विवादमा ल्याउन खोजेको, विभेद गर्न खोजेको चाहिँ होइन, यो पटक्कै होइन।
राकेश दाई, तपाईँ चर्चित सुपरस्टार, मेगा स्टार जे भन्यो भने राइज किङ राजेश पाल राईज्यूको दाई हुनुहुन्छ तपाईँ, होइन? आफ्नै सहोदर दाई। तपाईँ त श्रम संस्कृतिमा प्रवेश गर्नुभयो, आउनुभयो होइन?
हजुर।
तपाईँको राजनैतिक इतिहास आफ्नै छ होइन? राजनैतिक इतिहास आफ्नै हुँदै गर्दाखेरि अब राइज किङ चाहिँ कहिले श्रम संस्कृति पार्टीमा आइपुग्नुहुन्छ?
अब यो तपाईँको गम्भीर विषय हो, प्रश्नको लागि धन्यवाद।
हजुर।
अब राइज किङ मेरो काइन्ड सोधर भाइ हो।
हजुर।
अब म यता लाग्दै गर्दा ऊ राष्ट्रिय कलाकार भएको हिसाबले मलाई लाग्छ उसको आफ्नो नैसर्गिक अधिकार पनि छ।
हजुर। हजुर।
उसले कोही कसैलाई गीत मार्फत सन्देश दिन सक्छ, सुझावहरू दिन सक्छ, यता लाग्नु, यसो गर्नु, यस्तो हुन्छ भन्न सक्छ।
हजुर।
तर ऊ अब पार्टीमै आबद्ध भएर लाग्छ भन्ने सन्दर्भमा चाहिँ म अनभिज्ञ छु।
हजुर। हजुर।
तर त्यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूले ल अब गीत मात्रै भएन, तिम्रो कलाकारिता, तिम्रो चर्चा, तिम्रो परिचर्चा छँदैछ, अब तिमीले देशको पनि, देशमा चाहिँ अब हाम्रा कुराहरूलाई पनि तिमीले राख्नुपर्छ भनेर कतै न कतै त भन्नु पर्दैन, पर्छ वा अलिकति अनुरोध गर्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
त्यो वास्तवमा कहिले कहिले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको त्यो राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि र घटनाक्रमलाई हेर्दाखेरि मलाई लाग्छ त्यो पनि लाग्छ।
हजुर।
तर के हो भन्दाखेरि अब मुलुकमा त्यो किसिमको परिस्थिति आइलाग्यो भने मलाई लाग्छ उसले त्यो कामहरूमा पनि राजनीतिमा आएर त्यो जिम्मेवारी पायो भने सम्हाल्न सक्छ भन्ने
यो देशको प्रधानमन्त्री नै अहिले कलाकार छन् अनि राइज किङ त अहिलेका प्रधानमन्त्रीभन्दा अब्बल कलाकार पनि हुन् होइन?
छ। हो,
उहाँलाई चाहिँ राजनीतिमा ल्याएर यसो मन्त्री बन, देश चलाऊ भनेर तपाईँहरू जस्ता मान्छेले भन्न पर्दैन?
ठिक हो। अब त्यो हिसाबले हेर्दाखेरि तपाईँको अहिले हाम्रो मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाह पनि जुन बेला मेयरको टिकट पाउनुभयो, उठ्नुभयो स्वतन्त्र ढङ्गले, तर त्यो टिकट पाउने बित्तिकै राइज किङ राजेश पालको घरमा गएर चाहिने राय सल्लाह सुझाव लिएर आशीर्वाद लिने काम पनि गर्नुभएकै हो। त्यो अहिलेसम्म तपाईँ हामीले मिडियामा हेऱ्यो भने देखिन्छ। तर अब भाइकै सन्दर्भमा चाहिँ अब उसले अहिलेसम्म के भन्छ भने म जसरी जिएको छु, गीत सङ्गीत नै मेरो सम्पूर्ण चिज हो, त्यस कारणबाट म यसैमा अहिले चाहिँ लागिरहन्छु। भोलि आएर मुलुकको परिस्थितिहरू परिवर्तन हुँदै गयो भने त्यतिखेर देशले माग्यो भने म तयार छु भन्नु। त्यही हो।
तपाईँ लामो समय राजनीति गरेर आएको मान्छे, तिनवटा निर्वाचन त तपाईँले लड्नु नै भयो। त्यो तिनवटा चुनाव लड्दै गर्दा कति खर्च भयो?
हजुर हजुर। खर्च अब तपाईँको चुनावमा स्वभावैले 79वटा वडा हो, तपाईँको खर्च त भइहाल्छ, किनभने ट्रान्सपोर्टेसन भयो, खाद्यान्नको कुरा आए, प्रचार प्रसारको कुरा आए, बुथ खर्चका कुरा आए, मिडियाको कुरा आए, अब यो खर्च त भइहाल्छ।
हो।
अब सबै चिज अब तपाईँलाई किन यहाँ मिडिया मार्फत किन सार्वजनिक गर्ने भएको छ।
होइन, खास यो चाहिँ यसो मोनोटोनस नहोस् भनेर मैले तपाईँलाई यसो प्रश्न गरेँ हुँ।
हजुर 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 हुन्छ, भयो।
तपाईँ एउटा गम्भीर मुद्दा लिएर राजनीतिमा होमिएको मान्छे होइन?
हो
मेरो समुदायले, मेरो संस्कृतिले, मेरो समाजले र मेरो आफ्नो भाषा शैलीले चाहिँ राज्यले चाहिँ त्यो मेरो भाषा शैली, मेरा संस्कृतिलाई चाहिँ चिन्नुपर्छ भन्ने एउटा मुद्दा लिएर कजको साथ तपाईँ राजनीतिमा आउनु भएको थियो।
हो
ठ्याक्कै त्यो छोडेर श्रम संस्कृतिमा आउनुभयो। तपाईँले भनिरहेकै कुरा त श्रम संस्कृतिले फेरि भन्दैन।
हो।
के छ भन्नुहोस्, के स्वार्थ लिएर आउनु भन्नुहोस् त?
अब वास्तवमा मेरो कुनै राजनीतिक स्वार्थ भन्नुभन्दाखेरि पनि देश र जनताको आकाङ्क्षा अनुसार काम गर्नुपर्छ भन्ने हो।
हजुर,
अब जस्तै एक नम्बर प्रदेशको सन्दर्भमा अघि पनि हाम्रा चाहिने गुरु सरले भनिसक्नुभयो, जनताको चाहना भनेको के हो त भन्दाखेरि किराँत प्रदेश नामाकरण हुनुपर्छ भन्ने हो।
हो,
अब त्यो तपाईँको
किराँत प्रदेश नामाकरण हुनुपर्छ भनेर जाने भए त जनताले चाहेको भने त तपाईँहरूले डालो थापेको होइन त्यतिखेर। हामी किराँत प्रदेश बनाउँछौँ, हामीलाई भोट देऊ भनेर डालो थाप्या हो।
गरियो, त्यो गरियो,
जनताले त मतद्वारा त्यो कुरालाई त खारेज गरिदिए नि।
तर अब देखिन्छ, 84मा देखिन्छ, त्यो 84मा देखिन्छ।
त्यो कुरोमा त्यतिखेरको जुन निर्वाचन भयो, निर्वाचन पद्धति नै फरक थियो, मान्छेमा चेतना पनि थिएन। अब 84ले त्यो अघि पनि मैले भने, अब त्यो श्रम संस्कृति पार्टी बाहेकको कुनै पनि विकल्प नभएको कारणले 84मा बहुमतको सरकार बनिसकेको छ, त्यो अटोमेटिक खारेज हुन्छ। र त्यो किराँत भन्दै गर्दाखेरि पनि मैले जोड्नु खोजेको के हो भन्दाखेरि त्यो जातीय कुरा होइन, त्यो हाम्रो चाहिने भूगोलको कुरा, इतिहासको कुरा, संस्कार संस्कृतिको कुरा, त्यो भएको कारणले त्यो चिज कहीँ न कहीँ जोडियो भने त्यो एक नम्बर प्रदेशवासीको चाहिने जनताको मनोभावनालाई पार्टीले अनि नेता नेतृत्वले सम्मान र कदर गर्यो भन्ने मलाई लाग्छ।
तपाईँहरू दुवैजनालाई धन्यवाद छ, धेरै शुभकामना छ।
हस्, धन्यवाद।
नमस्कार।
हस्, thank you very much, धन्यवाद, नमस्कार।